हामी चाहिँ अहिले रिटर्न भएर यो मेवा खोलाको पुलमा आइपुगेको छौँ। अनि यहाँबाट चाहिँ अलिकति माथि चढ्यो भनेदेखि पुखीमा आउँछ मेरिङ्गे। यो चाहिँ मेवा खोला है, ठुलो छ मेवा खोला होइन। यसको माथि फुङफुङे झर्नाबाटै हुँदै हुँदै आएको रहेछ होइन। फुङफुङे झर्नाको पानी यहाँ मिसिन्छ, तपाईँले देख्न सक्नुहुन्छ है। हाम्रो टोली चाहिँ पछाडि छ होइन, बाइकहरू पर छ।
बाख्राको बच्चा कुदाएको जस्तो। हिँड्दैन दाजु। त्यो त हिँड्नै सकिँदैन, उछालिदिएर पछारिएर।
यो गाडी त फेरि मरिजाने रहेछ।
मरिजाने रहेछ।
के भएको? यस्तो थिएन अस्ति त।
त्यो ऊ अलिक लो भएको होला दाजु, रेस मुनि त्यो अलिक बस्नुपर्छ कि क्या।
रेस मिलाउन आउँछ तपाईँलाई? मिलाउन आउँछ?
गर्नु न। हुन्छ। त्यो त अलिकति खालि झ्याप्प झ्याप्प भएको देख्दा हो कि जस्तो लाग्यो, बा होइन कि
खै के भएको भएको? यस्तो त थिएन अस्ति त।
त्यो रेस खोलेको छ कि क्या।
थाहै भएन, मरिजान्छ त।
24 कसको हुन्छ त्यस्तै त होला नि।
गियर चेन्ज गर्दा पनि मर्छ।
त्यही त, त्यस्तो त नहुनु पर्ने
उतापट्टिको हुन्छ हौ।
पल्लोपट्टि
पल्लोपट्टि होला।
गाडी आउँछ।
आयो भने ढुङ्गा ल्याइदिनु पर्छ नि क्या।
नदिउँ न।
स्टार्ट गरिदियो। ए
पेट्रोल सक्यो कि दाजु?
होइन नि, पेट्रोल त छ नि।
ब्याट्री लोमा झऱ्यो क्या।
के हाल्नु
लु त खडाहरू त नहुने भएको हुन्छ। मस्त हुन्छ, मस्त बाइक त्यो त पर्दैन दाजु नि।
अलिकति।
या त अपमा राखेर जाँदा पनि हुन्छ यस्तोमा।
हैट, अफमा कहिले कुदाउनु हुँदैन यस्तो अप्ठ्यारोमा।
म त अपमा कुदाउँछु।
हैट, छैन नि, गइन्छ। यस्तो त थिएन त अस्ति मैले दिँदा त। अलिक ठिक भयो नि, अहिले मरेन। अघि त पुरै मरिजाने क्या, दुःखले भाइ
यस्तो बाइकले त अनि लडाउँछ नि कालोमा त।
मार्छ नि।
विजयको के गर्छ?
गियर चेन्ज गर्दा मरिजान्छ
र त विजयले कसरी कुदाउँथ्यो?
है।
मरिन्छ नि लडेर अनि यस्तोमा त अनि
यो सिकाउरी भएर त त्यस्तो भएको होला।
अथवा ठिक छ होला होइन? हुन्छ अब
किन नहुनु पर्ने।
मरेको मरै गएछ गाडीमा।
हुन्छ हुन्छ।
अँ
गाइज, आज चाहिँ हामी फुङफुङे झरना घुम्न जानेछौँ। Let's see you back.
यस्तै छ है बाटो, एकदम ग्राभेल, कच्ची खोप्चा खोप्चुप होइन। अब ताप्लेजुङको लागि चाहिँ यो बाटो स्वर्ग हो क्या, यहाँको राइडरहरूको लागि चाहिँ, यहाँको मान्छे। अब यस्तो बाटोमा फेरि मैले कहिले राइड नगरेको होइन, यतिको अफरोडमा। अनि टर्निङहरू चाहिँ यस्तो गाह्रो छ क्या। आम्मामा।
रहरले दुःख पाइयो।
के भयो गाडी?
गाडी जाँदैन?
गाडी जान्छ होला।
के भइरहेछ त्यहाँ? जान्छ? जाउँ न त बिस्तारै। पुरै ठुलो गाडी फसेछ यार, बाटो अप्ठ्यारो छ, यत्रो गाडी कसरी आउँछ अनि? ठुलो गाडी आउँदो रहेछ।
काम हुन्छ।
लान्छ कि लानु त बिस्तारै बिस्तारै। के भएको?
अगाडि ल्याउनु भएको नि।
ढुङ्गा छ?
हजुर।
हो, बल्ल बल्ल कटाइयो यार। हैट, यो गाडी कसरी निस्किन्छ हौ? जाउँ होइन? हजुर। रहरले दुःख पाइयो, रहरले त दुःख पाइन्छ नि यसरी।
मान्छेले बनाएकै बाटो हेर्नु त ल, यहाँ बाइक जान सक्छ त?
झरिरहेको छ है, म तपाईँलाई देखाउँछु। यति ठुलो छाँगा छ क्या पानीको। अनि म यो ताप्लेजुङ खुङखुङ्गे झरना छेउछाउमा छु, माथि हेर्दै हेर्नुहोस् ठुलो पानीको झरना छाँगा छ। अनि आज चाहिँ म यहाँ आउन पाएको छु होइन। अनि यो चाहिँ मेरो पहिलो यात्रा हो अनि फर्स्ट ट्राभल। एकदमै सङ्कष्टपूर्ण गाह्रो थियो बाटो चाहिँ, र पनि बिचमा सिनहरू यस्तो दामी छ क्या गाइजहरू है, एकदम दामी भएको छ, एकदम दामी ठाउँमा आइपुगेको छ। म अर्को छाँगा पनि देखाउँछु ल तपाईँलाई। यहाँ आइपुगेको छु, पुरै पैसामा छ है, बाइकहरू उता छ, नेपाली अनि कुमार आउने बाँकी छ, पछाडि छ है। हेर्नुहोस् यत्रो सुरु खनेको छ यो ढुङ्गालाई, भित्ताले खनेर बन तानेर भित्र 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 गाडी चाहिँ भुट्टै हुने भयो, बल बियरिङ र सकअप चाहिँ सुई हुने भयो। बाटो यस्तो छ यार, बिजोक छ, बर्खाको पानीले खोलेर फेरि ठुल्ठुलो गाडी कुदाएर बिजोकै छ यार बाटो। बाटो बिजोक छ यार, बाटो बिजोक छ। ओहो, अब चाहिँ खुङखुङ्गे झरना देखेँ यहाँबाट गाइजहरू होइन, अलिअलि देखिँदो रहेछ। अब धेरै छैन जानलाई पुग्नलाई है, अलिकति चाहिँ देखेँ खुङखुङ्गे झरना थोरै चाहिँ। अब यहाँदेखि साह्रै धेरै छैन जस्तो लाग्यो मलाई होइन। कस्तो पानीहरू पनि यार, खोल्सै पछि पानी के। आमामामामामा। नेपाल चाहिँ त्यत्तिकै जलस्रोतको दोस्रो धनी देश भनेको होइन रहेछ नि त विश्वमा। हेर्नुहोस् त सम्भावनाहरू। अब लगभग पुग्न पुग्न लाग्यो, धेरै टाढा छैन अब। यस बाटो त बिजोग छ यार, गाडी चाहिँ झुट्टै हुने भयो आज। गाडी चाहिँ झुट्टै हुने भयो, बल बियरिङ र सकअप चाहिँ सुई हुने भयो। हेर्नुहोस् है गाइजहरू, हामी चाहिँ अहिले यो फुङफुङ्गे झरनाको फेदमा पुगेका छौँ, लगभग आइपुगेका छौँ। हाम्रो बोल्दै हुनुहुन्छ। अनि भर्खर हाम्रो बाइकहरू यहाँ राखेका छौँ। अनि हाम्रो कुमार चाहिँ आउनै बाँकी छ पछाडि है। अनि यस्तो रहेछ है, फर्स्ट टाइम आएको म चाहिँ होइन, अब म चाहिँ फर्स्ट ट्राभल हो है। यहाँ निर्माणको काम पनि हुँदो रहेछ। हामी चाहिँ उकालो चढ्दैछौँ, यसलाई छिटो छिटो उकालो जाँदैछौँ। झरनाको फेदमा पुग्न आँटेको छौँ।
अनि बाटो कस्तो ठाउँबाट आयो?
एकदम टपमा पुगेको छौँ खोलाबाट। यो चाहिँ ठिक गरेछ है बनाएर, यो नआउनु भने त मान्छे लडिहाल्छ नि। हामी चाहिँ आज तिनवटा बाइकमा 5जना आएको छौँ। अनि अगाडि जाँदैछ, म पछाडि छु है। एकजना यहाँ टोपी लाउनुहुन्छ हाम्रो ससुरा बाउ हो। अनि अगाडि कान्छा ज्वाइँ, जेठा ज्वाइँ, अनि हाम्रो सेतो ड्रेस लाउने चाहिँ हाम्रो सालो कान्छा, अनि म पछाडि छु। सिँढी नै सिँढी छ उकालो। यो सिँढी बनाइदिएर चाहिँ अलिक सजिलो भएको क्या, नत्र यहाँ कहाँ हिँड्नु सकिन्छ झरी पर्दा है। बाटो चाहिँ ठिक बनाइदिएको रहेछ।
वाट्सअप गाइज, आज चाहिँ हामी फुङफुङे झरना आएका छौँ। उहाँ बिचमा हुनुहुन्छ मेरो बुवा ढाका टोपीमा, यता मेरो महिला भेना, माथि हाम्रो भुँडी ठुलो हुने चाहिँ जेठा भेना हो, यता हाम्रो कान्छी भेना हुनुहुन्छ, अनि म चाहिँ सालो। यहाँ माथि झरनामा छौँ, हेर्नुहोस् झरना।
म चाहिँ अहिले फुङफुङे झरना पुगेको छु होइन। मेरो अपोजिट साइडमा तपाईँहरूको फुङफुङे झरना छ है, फुङफुङे देखाउनु गइरहेको छु। एकदम ठुलो रहेछ होइन, म फर्स्ट टाइम आएको, ठुलो गराइरहेको छ क्या। यो चाहिँ ताप्लेजुङको फुङफुङे झरना हो है। ल